आम्मा यहाँ त डट बाइक लिएर आउँदा मात्रै मजा रहेछ, यस्तो बाइकमा त तट। ओए बाइक बाउन्सी भएको क्या मजाले। अघि चाहिँ उफारे उफारे थियो, अब चाहिँ जम्प।
क्या उठेको।
छोडिदेऊ न। हट। ओइ बाटै देख्दैन यार। भन्नु पऱ्यो नि त, अनि मात्रै दिन्छु म।
भन्नु न भन्नु, घर गएर गरिदिन्छु।
राज तामाङ छ हान है त, सब्सक्राइब गरेर। राज तामाङ छ युट्युबमा, तामाङ।
राज तामाङ राज। ओए केटिएम बाइक।
अँ है त, भरे भोलि आउँछ तिमीहरूको भिडियो है त।
तामाङ।
सबैले हेलो भन्दा यहाँ,
हेलो
सबैले हेलो भन्दा।
हेलो गाइस, हामी चाहिँ आज शिवरात्रिमा बाटो रोकिरहेको।
अँ हो ल, टिकटकमा देखाएको छ, अब युट्युबमा नि हेर्नु पऱ्यो है त।
मैले टिकटकमा देखाएको
ल बाई।
त्यो
अँ बाई। सो गाइस, आज चाहिँ शिवरात्रि, बच्चाहरू पुरा बसिरहेको छ होइन। हल्का 5-10 रुपियाँ भयो भने दिनुपर्छ, धेरै नदिए नि, किनकि हामी पनि यही उमेरबाटै हुर्केको हो होइन, दिनुपर्छ सबैलाई। 5-5 रुपियाँ, 10-10 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ। छोडिदेऊ न गाडीलाई, छोडिदेऊ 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 गाडीलाई। ल यो नदिकन चाहिँ जानुहुन्न क्या, किनकि म पनि पहिला त्यसरी नै हिँडेको थिएँ नि त, अनि मलाई त्यो थाहा छ क्या कस्तो हुन्छ भनेर होइन। त्यही भएर धेरै नदिए पनि 5-10 रुपियाँ भनेको नि त्यति गरिदिनु भनेको नि ठिकै हो, राम्रै उनीहरूलाई राम्रै हुन्छ भनौँ न। अब यहाँ पनि भइरहेको छ, यहाँ चाहिँ अब हिँड्यौँ, यहाँ चाहिँ छेकेको रहेनछ है। So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग, अनि हजुरले मेरो भ्लग हेरेर इन्जोय गरिरहनु भएको छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब छ कि छैन चाहिँ त्यो थाहा भएन, मलाई चाहिँ त्यस्तो लागिरहेछ, किनकि मैले 1 मन्थ ग्याप भएको थियो मेरो मोबाइल नभएको कारणले गर्दा। अनि स्टिल अहिले पनि मोबाइल छैन नि त, मोबाइल लिनुपर्ने बेला भएको छ। अहिले चाहिँ मैले ठुलो मम्मीको मोबाइल चलाइरहेको छु होइन, 12 Pro Max, त्यसमा चाहिँ 256 GB छ। अनि त्यसले गर्दा त्यो मोबाइलले गर्दा चाहिँ मलाई भिडियो हाल्न एकदमै सपोर्ट पाइरहेको छ होइन। अब छिटै मोबाइल लिनुपर्छ। अनि आज चाहिँ शिवरात्रि, यहाँनिर यस्तो भइरहेछ क्या। ओहो छिरिङ शेर्पा, छिरिङ शेर्पा, अब छिरिङ शेर्पा भिडियोमा आयो मेरो भिडियोमा। अब छिरिङ शेर्पा मेरो भिडियोमा आयो।
छोडिदियो गुरुलाई त।
अब छोडिदिने हो ल, thank you. Chhiring Sherpa के भन्ने यहाँ साथीहरूले हेरिरहेको हुन्छ भिडियोमा
अगाडि चाहिँ जसरी यहाँको बासिन्दा हो, सबैलाई तान्ने
हो,
छैन।
स्कुलको बच्चाहरू क्या। म को हो, म को हो, म को हो? कसले बनाए, कसले बनाए? होइन, को गुरु भने म चिन्दिनँ। ल हुन्छ, 5 रुपिस। ल तिमीहरूको सबै भिडियोमा आइरहेछ है यहाँ। किन किन? अँ चिन्छ मलाई, म को हो? अँ ल तिनीहरूको सबै भिडियोमा आउँछ है यो। ए यहाँ पनि छ त्यहाँ पनि छ यार,
त्यहाँ पठाऊ भन्नु दिन्छ, छोडिदिन्छ। म भनिदिन्छु।
म पठाएको जस्तो देख्छ।
होइन कि म भनिदिन्छु नि त।
ल छोड।
ओए पठाऊ छोडिदे।
सो अलराइट एभ्रिवान, म चाहिँ नारायणथान आइसकेको छु है। अनि आज चाहिँ हामी ढाब्याम जाँदैछौँ, हामी चारजना छौँ होइन। अहिले चाहिँ लगभग 11:30 12 बज्न लाग्यो क्या अरे, मैले एक्ज्याक्ट टाइम चाहिँ हेरिनँ। बाइकमा तेल 4 लाइन जति छ, पुग्छ होला मजाले। लगभग त्यो बाटो चाहिँ 30 किलोमिटर छ क्या त। ए यताको बाटो बन्द छ, त्यहाँ पनि यताको बाटो बन्द छ। 30 किलोमिटर छ क्या। अनि एकदमै अफरोड भएको कारणले गर्दा चाहिँ हल्का टाइम लाग्ने। हामी यो डाँडाको पछाडिको नि अझै पछाडि जाने हो क्या, एकदम टाढै छ। कति ठाउँमा रोकिदिइसक्यो आज यार। आमामा हेर्दा फेरि ठुल्ठुला रहेछ फेरि यार। यो
छैन।
भ्लग हो, यो भ्लग भइरहेछ है। यो भाइलाई मैले कहाँ देखेको छु के,
कहाँ देख्नुभयो?
यो भाइलाई मैले कहाँ देखेको छु के, खै कहाँ देखेँ।
तारेभिरमा।
बाई। सो गाइज अहिले चाहिँ हामी अब तारेभिर जाँदैछौँ। सुन्दर जलबाट नगएको किनकि त्यो बाटो एकदम लामो पर्छ होइन। तारेभिरको माथि जङ्गलको बाटो गयो भने चाहिँ अफरोड पनि छ, दामी मजा आउँछ। अब म त 2-3 वर्ष अगाडि एकचोटि गएको थिएँ, त्यसपछि मेरो सेकेन्ड टाइम हो है। हिँड न अगाडि, हिँड न अगाडि, हिँड न, सेकेन्ड टाइम हो मेरो चाहिँ यो। ए मस्त अफरोड हान्नुपर्छ। पहिला चाहिँ 200 लिएर गएको थिएँ, आज चाहिँ यसमा चाहिँ बवाल अफरोड हानिदिनुपर्छ है त। कतिको जान्छ डबल लोड, पिलियनमा छु क्या म पनि। ल अहिले चाहिँ हामी तारेभिर नै आइपुग्यो। अब यहाँबाट हामी यो we love Tarebhir लेखेको माथिबाट जानुपर्छ है। अनि सबैलाई आज चाहिँ यो शिवरात्रिको दिनमा हो, ह्याप्पी शिवरात्रि सबैलाई होइन। सबैजना कता कता जानुभयो होला आज घुम्नलाई, छुट्टी हुन्छ होइन। यताबाट जानुपर्छ हामी आज, माथि आर्मीहरू हुन्छ, टिकट काट्नु पर्ने रहेछ भने काटेरै जाउँला होइन। सकेसम्म अब यताकै मान्छे हो यताउता भनेर गफ लाउँछ, के हुन्छ हेरौँ अब। सो अलराइट एभ्रिवान, अहिले चाहिँ हामी निकुञ्जभित्र छिरिसकेका छौँ है। पहिला पहिला चाहिँ हामी पहिला पालि म भर्खर मोटर भ्लग सुरु गर्दा मेरो सेकेन्ड मोटर भ्लग हो क्या अरे त्यो चाहिँ होइन। ढाबड्यामा आएको थिएँ केटाहरूसँग, अनि त्यतिखेर चाहिँ यहाँनिर हामीले रोकेको थियो क्या, यस्तो टिकट काउन्टर नै केही राखेको थिएन। आर्मी सरहरू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ हामीलाई यताकै बासिन्दा भनेर चाहिँ छोडिदिनु भएको थियो है, टिकट सिकट काट्नु भएको थिएन। यहाँ चाहिँ आज चाहिँ जसरी पनि टिकटै काट्न पर्ने अवस्था बनाइदियो क्या। मान्छेको बाइकको 100 अरे, मान्छेको 150 अरे है, हामीले टोटल 700 तिर्यौँ। अलिक एक्सपेन्सिभै लाग्यो मलाई, बाइकको त नलिएको भए हुन्थ्यो जस्तो लाग्छ क्या यस्तो निकुञ्ज एरियामा त। मान्छेको मात्रै लिए त ल ठिकै छ भनौँ होइन, अरू केही छैन अरे। अलिकति कुदाउँ भन्दा पनि कुदाउनु नमिल्ने खालको छ क्या बाटो, यस्तो धराप धराप बाटो छ, सर्लक सर्लक चिप्लिन्छ हौ बाइक त। डट बाइक आयो भने मात्रै हो, केही नहुने होइन, न त ध्वस्तै हो। बाटो चाहिँ अति हरिब रहेछ, पहिला म आउँदा जस्तो थियो त्यस्तै छ। अनि यता मैले खासै भिडियो बनाएन किनकि अँध्यारो पनि छ, प्लस यो खासै कुदाउन पनि मिल्दैन कि, यो माटै माटो यताउति छ, सानो बाटो चिप्लिरहने क्या टायर। ल जाउँ अब। ओए कस्तो चिप्लेको, डेन्जर चिप्लिरहेछ भाइ। आम्मा यहाँ त डट बाइक लिएर आउँदा मात्रै मजा रहेछ, यस्तो बाइकमा त तट मरिन्छ, बाइकै बिग्रिन्छ यसरी। डट बाइक हो भने घुट्टुङ टुङ लाग्नु हुन्थ्यो। सिट, झन्न छोएको छैन यार मुहीमा। भाइ र बहिनी आउँदैछ है, पुरै भर्याङमा हिँडे जस्तो हुन्छ है, होइन पुरै भर्याङ हिँडे जस्तो भइरहेछ। ल अहिले चाहिँ हावा घटाएर चाहिँ अलिकति बाइक बाउन्सी भएको क्या मजाले, अघि चाहिँ उफारे उफारे थियो, अब चाहिँ जम्प। छोडिदेऊ न, छोडिदेऊ न, हामी झन् कहाँ टिकट काटेर आएको यार। अँ भ्लगर हो नि, छोडिदिने हो ल, thank you.
ल खतरा बाटो आयो अहिले चाहिँ। ल हट, यो बाटो कति रहेछ नि त। हट, ओइ बाटै देख्दैन यार। लास्ट रोड चाहिँ अगाडि जानै पाउँदैन हौ, यस्तो बाटो चाहिँ, यस्तो हरिप छ बाटो। छ्या, यस्तो हिट भइसक्यो नि बाइक। हिलो हिलो ला हेलमेट लुगामा। ल अब चाहिँ हामी यहाँबाट अब ढाप ड्याम आइपुग्न लाग्यो है। त्यस्तो लाग्छ मलाई। पहिला चाहिँ हामी फर्किँदा चाहिँ यो बाटो फर्केको थियो, जाँदा चाहिँ ठुलो बाटो गएको थियो कि, त्यो बाटो मैले ठ्याक्कै उल्टो लगेँ जस्तो यार अघि, कहाँबाट त्यो ठुलो बाटो जान्छ। अनि पहिला यता आउँदा हामीले यो खोला छ नि, यहाँनिर पुरा बाइक हाल्दै थियो क्या, चारजना तिन चारजनाको बाइकै हाल्दै थियो यहाँ म खोलामा। यस्तोमा चाहिँ बाइक जोगाउनु पर्छ एकदमै। बाइक मस्त हिट भइसक्यो आज त यार, ओभरै हिट भइसक्यो, फ्यान चलाए चलाइसक्यो एकदम। तर कस्तो ड्युकमा प्रायःले ग्राउन्ड क्लियरेन्स छैन भन्छ नि, तर ल बस पाएँ, झन्डै लड्यो।
अहिले त गाडीलाई ओभरटेक गर्दा झन्डै मऱ्यो त, झन्डै मऱ्यो। अगाडि गाडी यस्तो चिप्लिया भने क्या।
झन् तिमी अग्लो भएर लडेन, म त लड्थेँ नि। ओए ओर्दा त
मासु हिँड्नु आउँछ।
कस्तो चिप्ल्या। ल अब जान्छ। उफ, तर ग्राउन्ड क्लियरेन्स चाहिँ मान्नै पऱ्यो यार यसको त, अहिलेसम्म ठोकेको छैन यार। कस्तो मजाले गइरहेको छ क्या अफरोडमा नि। मैले अघि कस्तो स्पिड चलाइदिएँ पनि एकचोटि पनि ठोकेको छैन, मजाले गइरहेको छ क्या अफरोड।
ओए एकदम स्ट्रङली पकाड्नु पर्छ क्या ह्यान्डल चाहिँ, नत्र लड्छ। सो गाइस यस्तो ठाउँमा आउँदा चाहिँ बाइक पुरै मजाले कन्डिसनमै ल्याएर आउनु पर्छ, नत्र अड्किन्छ। अनि मेन कुरो हाई सिसी छ भने चाहिँ लिक्विड कुल छ भने चाहिँ ए मेन रोडै आयो त, अलि उता जाउँ है।
हुन्छ।
अब यहाँ अघि हामी यता उयो बाटो आउनु पर्ने कि यताको उल्टो बाटो आएछ। तिमी यो बाटो भने होइन, यताको बाटो आउनु पर्ने। अँ यो होइन, आउँदाखेरि चाहिँ हाम्रो लिक्विड कुल इन्जिनहरू छ भने चाहिँ आमामा के हो यहाँ पनि छ यार। कुलेन्ट चाहिँ के अरे रेडिएटर चाहिँ चल्नुपर्छ यसरी स्वाइँ गरेर। तिर्दा तिर्दा अब त रीति नै लगाइसक्यो त अब उहाँदेखि त।
हामी गरेको अब यहाँ हेर्नु यहाँ।
देऊ त हातै दुख्यो भने मेरो त,
यहाँ हेर्नु मेरो
मेरो हात दुख्छ।
यहाँ छ, यहाँ छ। कस्तो गाई भएको तपाईँ त, कस्तो गाई कस्तो कुदाउनु भएको त?
भन। आ घुट्टु घुट्टु म त हात गलिसक्यो, म त कहिले पुग्नुला भइसक्यो, अब त आइपुग्नु लाग्यो नि।
3 किलोमिटर।
सेकेन्ड टाइम आएको, तर यो टाइम चाहिँ हामी अलिक छिटै आइपुग्यो यार। हामी केटाहरूसँग आउनुभन्दा अगाडि चाहिँ केटाहरूसँग आउँदा नि फास्ट त फास्ट नै थियो, म चाहिँ ढिला गरेको थिएँ। आज त रफ्तार हानिदिएको क्या। अझ डट बाइक भए भए त, डट बाइकमा बानी भयो भए त यस्तो छिटो आउनुहुन्थ्यो। डट बाइकै छैन, डट बाइकमा एकचोटि हान्न मन छ क्या यो रोडहरू मलाई, यस्तै रोडहरू डट बाइकमा त अन रोड हान्नै मन लाग्दैन, अफ रोडै हो क्या, यस्तो हुन्छ क्या।
बाल्दै बाल्दै भएको नि।
राइट गाइज, अहिले चाहिँ हामी ढापड्याम आइसकेका छौँ। अनि ढापड्यामको हामीले चाहिँ मैले अघि गुगल म्यापमा हेरेको थिएँ, अनि त्यहाँ चाहिँ 1.5 घन्टाको बाटो देखाएको थियो, 30 किलोमिटर थियो होइन। तर आज चाहिँ हामी आउँदाखेरि चाहिँ दुई घन्टा जति लाग्यो 30 किलोमिटर पार गर्नलाई। एकदमै टफ थियो बाटोहरू। अझ हामी पिलियनसँग आएको थियो, सिङ्गल सिङ्गल डबल डबल आएको थियो होइन। एकदमै जस अफ रोड चाहिँ खत्रै थियो। तर मैले चाहिँ मेरो बाइक ल्याउँदा चाहिँ काहीँ न काहीँ चाहिँ ठोकिन्छ होला, मुनि ग्राउन्ड क्लियरेन्स कम छ नि त, त्यो सोचेको थिएँ, तर काहीँ पनि ठोकेन है। मजाले अफ रोडिङमा चाहिँ मैले कस्तो स्पिड पनि कुदाएको थिएँ, स्लो पनि कुदाएको थिएँ, तर काहीँ पनि ठोकेन। अनि फाइनली हामी यहाँ आइपुग्यो। अहिले चाहिँ 2 बजे है, 2 बजे, 2 बजे, 2 बजे आइपुग्यो।
बज्यो।
हामी त्यही 12 बजीतिर हिँडेको थियो, 2 घन्टा आयो। अब एकछिन 1 घन्टा 1.5 घन्टा बस्छौँ, त्यसपछि हामी बिस्तारै जाँदा चाहिँ बिस्तारै जाने, आउँदाखेरि एकदम रफ्तार लाग्यो किनकि टाइम लाग्छ भनेर। अब जाँदा चाहिँ बिस्तारै जाने कि आनन्दले। अनि हामी 4जना आएको छौँ यहाँ। ल भाइहरू छ, ल नाम भन्देऊ यहाँ, कस्तो ह्यान्डसम देखा बुवा।
नमस्कार, मेरो नाम रेशम तामाङ हो। म दाइको भाइ हो भने।
यो अस्तिको।
अनि आजको राइड कस्तो भयो, कस्तो कति कस्तो बवाल भयो कि कस्तो भयो?
आजको राइड बवाल भयो भनौँ कि नभएन भनौँ, लास्टै हात पनि दुख्यो, लास्टै अफ रोड त्यो मेरो त मुनि डाङ डाङ ठोक्का ठोकै जहाँ पनि लड्यो एकचोटि त्यही हो।
मेरो त ठोकेन कहाँ। ल हिम्मत भनिदेऊ केही,
यति हो, के भन्नु म त
तिमी त मेरो भ्लगमा फर्स्ट टाइम आज। ल तिम्रो नाम भनिदेऊ, अनि ए तिमी कतिमा पढिरहेछौ भनिदेऊ त्यहाँ अडियन्सहरूलाई।
फर्स्ट टाइम आएको छु। नाम त हजुरले भनिसक्नु भएछ, मेरो नाम चाहिँ हिम्मत तामाङ। अनि म चाहिँ अहिले 9मा पढिरहेको छु। अनि अहिले चाहिँ यसो मामाहरूसँग यसो घुमघाम गरौँ भनेर आएको।
अनि रेशम भाइ र म चाहिँ मामा है उसको, हाम्रो हाम्रो भान्जा एकदमै, तर हाइट चाहिँ एकदम खतरा छ। उठ्देऊ त एकचोटि, उसको हाइट चाहिँ एकदमै लाइक एकदमै अग्लै छ क्या ऊ, एकदमै खतरा छ लगभग।
दाइ भन्दा नि अग्लो छ है यो भन्दा नि।
अँ धेरै अग्लो छ ऊ,
5'9" रे अनि
5'9 भन्दा धेरै हो नि, मभन्दा त 4 इन्च ठुलो छ। म पनि तर कतिचोटि लड्न लागिरहेको थिएँ, तर मैले कन्ट्रोल गरेँ क्या, एकदमै त्यो चिप्लिने। अब डट बाइकहरू भयो भने त एकदमै चिप्लिँदैन नि त। अनि यसमा चाहिँ हाम्रो चाहिँ डट बाइकको टायर छैन, हाम्रो नर्मल हो, त्यही भएर चिप्लिन्छ। त्यही भएर अब जाँदा चाहिँ बिस्तारै जान्छौँ, सेफली जान्छौँ। आउँदाखेरि चाहिँ हामी हतारै गरेर आयो कि अलिकति। यता देख्न सक्नुहुन्छ मान्छेहरू आज शिवरात्रिको दिनमा यहाँ कति छन् ल यहाँ, तर यतापट्टि चाहिँ धेरै छन् क्या अझै।
धेरै छ।
यो मोबाइलबाट राम्रो देखिँदो रहेछ मेरो यो चाहिँ मेरो पहिलाको मोबाइल हो, यसमा भन्दा नि यो ठुलो मम्मीको मोबाइलबाट चाहिँ कस्तो राम्रो क्लियर देख्ने क्या। अनि यहाँनिर चाहिँ नाच गान भइरहेछ है पुरै। अँ अँ कडा खुट्टा उचाल्दै दिइरहेछ, यो भन्दा मिल्दैन।
पुरै जुम गर्नु।
यो जाँदो रहेछ जाउँ,
आइफोनमा त गइहाल्छ नि त।
हेर नि त।
हजुर।
अहिले चाहिँ हामी फर्किँदैछौँ, लगभग हामी 1-1.5 घन्टा बस्यौँ त्यहाँ होइन। अहिले चाहिँ 3 बजिसकेको छ। अब घर जाँदा त्यही 5, 5:30 चाहिँ हुन्छ है। अब चाहिँ बिस्तारै जानुपर्छ, अघि आउँदा चाहिँ रफ्तार आएको थियो, अब चाहिँ स्लोली जानुपर्छ यार। अघि त गान्द्राङ्ग्रा गुन्द्रुङ कराएर बाइक है। अहिले चाहिँ हामी फर्किँदा त्यो अघिको बाटो चाहिँ फर्केको थिएनौँ है। अघिको चाहिँ त्यो हाइकिङ गर्ने ट्रेल थियो, अनि त्यहाँ गाडी बाइकहरू ल्याउँदा ल्याउँछ तर फाटाफुट्टा क्या। अनि अब चाहिँ गाडी बाइक कुद्ने नै बाटो हिँडेको छ, तर यस्तो कन्डिसन छ क्या, जताततै खाल्टा र खुल्टी खाल्टा र खुल्टी, बाइक ध्वस्तै भइसक्यो यार, गान्द्राङ्ग्रा गुन्द्रुङ गर्नु थाल्छ पुरै। कति ठाउँमा त झन्डै लडेको, माटै माटो छ नि त, अनि चिप्लिने क्या पुरै। अब यहाँबाट चाहिँ हामी सुन्दरी जल निस्किन्छ, त्यहाँबाट फनन मेन रोड हो त्यसपछि त होइन। ए अब चाहिँ आइपुग्यो जस्तो यहाँनिर।